Hello everyone, welcome to my channel. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। आज चाहिँ हाम्रो साथीको इन्गेजमेन्ट छ होइन, अनि छोटो भिडियो बनाउँ भनेर कि अनि ट्याक्क रेडी हुँदैछ यो पोख्ने, म देखाउँछु। यो हो हुनेवाला बेहुली, अनि यसको चाहिँ साडी हुँदैछ। मिसले लगाइदिनु भएको छ, हामीलाई चाहिँ नआएर साडीहरू लाउन आउँदैन। ऊ यहाँ बेहुलीको बहिनी, यहाँ बेहुलीको दिदी, ऊ यहाँ बेहुलीको भाइ। छोरा को हो नि बेहुली चाहिँ?
हजुर।
को हो साडी लगाएको को हो भन्ने हो त? छोरा भन न, साडी लगाएको को हो?
त्यो कता
हाम्रो चाहिँ रेडी हुँदैछ यता, मेकअप आर्टिस्ट छ यता। फेरि
हामी नै ब्लगर बोलाउनु पर्ला जस्तो छ।
ब्लगर भयो सानो, बोलाउन मलाई त्यहाँ, म जसरी नि आउँछु। यो चाहिँ चुरा लाउँदैछ,
त मेरो घरमा नि आएर थियो कि मेरो छोरालाई के लगाइदिने हो केटा हो?
चुरै नगएर ल ल ओइ ल कान्छी।
मजा भएन भयो त थियो, टन्ने माथि थियो होला, यति भयो हुन्छ होला है।
अँ ठिकै हुन्छ ल। ल अब हामी ट्याक्क यतिको रेडी भइसकेको छौँ। अब हामी चर्च जान्छौँ साथीहरू।
हजुर। अनि के
यता हेर तँलाई कस्तो फिल भइरहेको छ एक भन, पछि तैँले हेर्न पर्छ।
बेला फोन गरेको कि
साथीहरू हाम्रो चाहिँ तपाईँहरू के हो इन्गेजमेन्ट रातिमा भन्नु होला, हाम्रो चाहिँ यस्तै छ। हामी राति राति, हाम्रो गाउँ हो नि त, गाउँमा यस्तै राति राति भयो भने हामी रात गर्छौँ है, यस्तो छ।
फोन गर्छ कि अस्ति कसले
इस यो मान्छे चाहिँ को हो म चिने छैन फेरि।
थाहा छैन, बेनाले फोन गरेको।
त्यो जुम हुनुहुन्छ हाम्रो मामाजु बेहुलीको मम्मी बाबा। रात परिसक्यो, बेहुला कुरेको कुरै छ चर्चमा। कति बेला हो इन्द्र? अहिले त अलि तल यहाँ अलि बुझेर आउनु रहेछ। हामी चाहिँ यस्तो, हामी चाहिँ अब बिहाको दिन मात्रै राम्रो हुन्छौँ साथीहरू है। अहिले चाहिँ हल्का यसलाई यतिमा मात्रै गर्दै हो। यस्तो इन्गेजमेन्ट भन्नु होला, हाम्रो चाहिँ गाउँ हो, हाम्रो सिम्पल नै हुन्छ। बेहुलीको भाइ छ फेरि यता। इन्द्र तेरो बिहामा जेसुकै भन् तर म भाँडा माझ्नेवाला छैन बहिनी, अहिले भनिसकेको छु।
हेरेर
अहिले भने चाहिँ हेर इन्द्र ल भन है, ल ल भने यस नाच्न चाहिँ म रेडी हो, तर म भाँडा माझ्न सक्दिनँ। अब हामी चर्चमा आइपुगिसकेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो दाई बेहुला, निलो ज्याकेट लाउनु भएको। अनि यहाँ छिन् यिनी। अनि कहाँ गयो कान्छीहरू? मामाहरू, बेहुलीको बुवा मम्मीहरू चाहिँ भर्खर आउनु भएको उहाँहरू हो। हेर्नु त हेर्नु होला हाम्रो चर्चमा चाहिँ फेरि
भुइँमा तातो भए त ननिकाल्नु भने हुन्छ होला।
अब यहाँ बस्छ यो मगनी कार्यक्रम सुरु भयो।
धेरै धेरै हामी धन्यवाद, हामी स्वागत हामी भन्न चाहन्छौँ।
अब चाहिँ
हामीले अघि पनि स्वागत गरिसकेका छौँ, यहाँहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। किनभने आज यो भक्तजन थियो जसले परमप्रभुलाई प्रार्थनाद्वारा खोजी गर्यो अनि गर्यो। यो वर्णले उसको यात्राको प्रत्येक कदममा परमेश्वरसँग आशिष र अगुवाई मागेको सङ्केत दिन्दछ। अनि हामी थेसलोनिकीको पुस्तकमा हेऱ्यौँ भने निरन्तर प्रार्थना गर, प्रार्थनाले मानिसलाई सफलता बनाउँछ। प्रार्थना बिना मानिसलाई सफलता बनाउन सक्दैन। त्यसै कारणले अब्राहमको नोकर एलिएजरले चाहिँ परमेश्वरमा भरोसा गर्यो, त्यो आज्ञालाई स्वीकार गर्यो, भरोसा गर्यो, प्रार्थना गर्यो। अनि त्यो अब्राहमको हिसाबको लागि चाहिँ अनि त्यो रेबिकाको चाहिँ जुटेको कुरा परमेश्वरले चाहिँ जुटाइदिनु भएको कुराहरू 720 किलोमिटर उता रेबिकाले न इसाकलाई देख्यो न इसाकले रेबिकालाई देख्यो, कोही पनि देखेको छैन। तर प्रार्थनाको भरमा चाहिँ अनि उनीहरू चाहिँ अनि अगुवाई गरेको छ, अनि परमेश्वरले जुटाइदिनु भएको छ, अनि उनीहरूको विवाह चाहिँ अनि सफलता भएको कुराहरू हामी पाउँदछ। अनि रेबिकाले सकारात्मक जवाब दिएपछि अनि तत्कालै उसले परमेश्वरको प्रशंसा गर्यो भन्ने कुरा पनि हामी यहाँ पाउँछ। 26 र 27 पदले चाहिँ अनि परमप्रभुको प्रशंसा गरेको कुराहरू हामी पाउँदछ। त्यसपछि गएर हामी अन्तिममा 27 पदमा चाहिँ हामी हेर्ने भने त्यसपछि गएर चाहिँ जब चाहिँ इसाकले चाहिँ त्यो रेबिकालाई लगेर चाहिँ पालमा, आमाको पालमा लगे भनेको छ, अनि विवाह गरे भनेको छ। अनि लगेर जब विवाह गरे, विवाह गरिसकेपछि के गर्यो अनि त्यहाँ चाहिँ प्रेम गरे भनेको छ। आजभोलि भाइ बहिनीहरू कति तपाईँहरू विवाह नभएको छ, तपाईँहरूलाई पनि एउटा शिक्षा। आजभोलिको धेरै जसो भाइ बहिनीहरू चाहिँ के गर्छ भन्दाखेरिमा विवाहभन्दा पहिला चाहिँ प्रेम गर्छ, उनीहरू आत्महत्या गर्न पनि, दुनियाँ कुरा गर्न पनि उनीहरू पछि बढ्दैन। जब विवाह हुन्छ त्यसपछि समस्या हुन्छ। प्रेमको कुरा छोडिदिउँ, त्यहाँ चाहिँ डाह ईर्ष्या हुन्छ। अनि हामी यहाँ पवित्र धर्मशास्त्रमा हेर्ने भने इसहाक र रेबेकाको बिचमा चाहिँ जब विवाह गर्यो, विवाह गरिसकेपछि चाहिँ उनीहरू के गर्यो, एक आपसमा प्रेम गर्यो। अनि प्रेममा रहेर उनीहरूको जीवन चाहिँ अनन्तसम्म मृत्युले नछुटेसम्म उनीहरू चाहिँ सफलतामा रहेर उनीहरूको जीवन चाहिँ परमप्रभुमा अनि भरोसा परमप्रभुको आज्ञालाई पालन गरेर उनीहरू सफलता भएको छ, उनीहरूको जीवन चाहिँ सफलता भएको छ। तपाईँहरू पनि अब विवाह गर्दैछ केही दिनपछि, त्यो विवाहपछि चाहिँ पहिला प्रेम होइन, पहिलो प्रेम पनि हुनुपर्छ। यो अहिले जति तपाईँहरूको प्रेम छ त्योभन्दा बढी प्रेम चाहिँ तपाईँहरूको बिचमा चाहिँ विवाहपछि हुन पर्दछ। म यो तपाईँहरूलाई चाहिँ एउटा शिक्षा अनि कुनै भाइ बहिनीलाई पनि म त्यही शिक्षा, तपाईँहरू चाहिँ विवाह अगाडि मात्रै प्रेम गर्यो भनेर फल्नाले प्रेम गर्यो होइन, विवाहपछि झन् बढी प्रेम गर्यो भने त्यो घर चाहिँ दिगो घर चाहिँ हुनेछ। अनि अन्तिममा म भाइ बहिनीलाई केही कुराहरू भन्न गइरहेको छु यो अन्तिममा चाहिँ भाइ बहिनीलाई। अनि म बाबुलाई हरिलाई म सोध्न चाहन्छु, इच्छाले यी स्त्रीलाई पवित्र विवाहको बन्धनमा बाँधिनको लागि मगनी गर्न राजी हुनुहुन्छ?
हजुर छु।
अनि त्यसपछि म फेरि अर्को एउटा प्रश्न हरिलाई, बाबु हरिलाई, के तपाईँले अरू कसैसँग विवाह गर्नको निम्ति कुनै व्यक्तिसँग के प्रस्ताव राखेको छ?
छैन।
म यही प्रश्न म नानु इन्द्रलाई म सोध्न चाहन्छु, के तपाईँले यी पुरुष अथवा हरिलाई पवित्र विवाहको बन्धनमा बाँधिनको लागि मगनी गर्न तपाईँ राजी हुनुहुन्छ?
राजी छु।
के तपाईँले अरू कसैसँग विवाह गर्नको निम्ति प्रेम प्रस्ताव कसैसँग राख्नु भएको छ?
छैन।
धन्यवाद। हामी यो छ भने चाहिँ हामी विवाह हुन दिँदैनौँ।
बोल्दै बल्ल
यो चाहिँ तपाईँहरूले कसैलाई धोका दिँदै हुनुहुन्छ, त्यो धोकाको विवाह हुन सक्दैन। यसै कारणले हामीले एकले अर्कोलाई मात्रै प्रेम प्रस्ताव राखेको व्यक्तिहरू हुन पर्दछ। अनि उहाँले चाहिँ त्यो स्वीकारिसक्नु भएको छ। अनि यो के अरे स्वीकारिसक्नु भएको छ। अनि जसको कारणले अब त्यो तपाईँहरूले चाहिँ त्यो स्वीकारिसक्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो के बनाउनु भएको यो स्वागत के अरे फलफुललाई चाहिँ तपाईँले छोइदिन पनि हुन्छ। तपाईँको प्रेम प्रकट गर्नको निम्ति तपाईँले चाहिँ यो अनि यो फलफुललाई छोइदिन हुनको निम्ति उठेर यहाँ तपाईँले छोइदिन पनि हुन्छ भने
खाने बसाइदियो।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद। सब ताली बजाइदिनु सबैलाई। यो चाहिँ किन भन्दाखेरिमा यो छुन चाहिँ म चाहिँ अब यो केटालाई म प्रेम गर्छु, म प्रेमको बन्धनमा म बाँच्छु र म खुसी छु। अब म कुनै पनि कुरा दायाँ बायाँ छैन। यसै कारणले अबदेखि तपाईँहरू यो लिन सक्छ, मैले स्वीकारिसक्यो म अनि भनेर यो प्रेमको चिन्ह, यो प्रेम प्रकट चाहिँ नानुले गराइदिनु भएको छ। अनि नानुलाई हामी धन्यवाद दिन चाहन्छु। अनि हामी चाहिँ नानु र बाबु चाहिँ अनि भैँमा घुँडा टेकेर तपाईँहरू बस्नुहोस्। अनि तपाईँहरूको लागि हामी अन्तिम यही हो। अनि अन्तिम, अनि म एउटा पद पढेर अनि यो अन्तिम गरिन्छु। हामी सबैले तपाईँहरू जति छ यो नानीहरू, अब हामी मैत्री खला त तपाईँहरू विश्वासमा आउनुभएको छैन।
चिनी सर्फी होइन र, चिनी सर्फी होइन र,
अनि हामी नानी र बाबुको लागि चाहिँ सफलताको लागि उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ।
त्यो चाहिँ यता हुनुहुन्छ।
अनि हामी प्रार्थनाको निम्ति तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँहरूले चाहिँ हातहरू यो नानीहरूमाथि हातहरू राखेर हामी प्रार्थना गर्नको लागि तपाईँहरूले चाहिँ प्रार्थना गरिदिनु होला। अनि हामी छोटो प्रार्थना गरेर यो नानी र बाबुको लागि चाहिँ हामी प्रार्थना गर्दैछ। यी दुई तपाईँको छोराछोरीहरूलाई तपाईँले सफलता दिनुभएको छ, तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको महिमा दिनुभएको छ। अनि यी दुई व्यक्तिलाई तपाईँको हातमा राख्दछ प्रभु। यी दुई व्यक्तिले आज मगनी गर्दैछ अनि यिनीहरूको जीवनमा तपाईँको आशिष बल्दछ, सुरक्षाको आशिष बल्दछ, एकताको, मिलापको, प्रेमको आशिष, सफलताको आशिष बल्दछ। उहाँहरूको जीवनमा कुनै पनि कुराले नअल्मल्याउनु भएको होस्। उहाँहरूको जीवन चाहिँ अनि तपाईँ मृत्युले नछोडेसम्म उहाँलाई चाहिँ सफलताको निम्ति अनि तपाईँ प्रभुले चाहिँ अगुवाई दिनु तपाईँको हातमा राख्दछ प्रभु। अनि यी छोरालाई, यी छोरीलाई तपाईँ प्रभुको आशिष, तपाईँको अनुग्रह, तपाईँको महिमा, तपाईँको प्रेम, तपाईँको दया, तपाईँको भलाइ भएको होस्। अनि साटासाट गर्न गइरहेको छ पिता परमेश्वर। अनि जुन नानुले अनि बाबुले यो खर्चेको छ यसमा आशिष अनि तपाईँको स्वर्गीय आशिष बोल्दछ। अनि उहाँहरू चाहिँ यो चाहिँ एउटा चाहिँ प्रेमको चिन्ह हो। जब चाहिँ अनि उहाँहरू चाहिँ एकअर्कामा अनि उहाँहरू चाहिँ सम्झिँदछ, एकअर्कालाई अनि सम्झिँदछ यो चिन्हलाई अनि देखेर यो नानुले पहिला बाबुले नानुलाई दिनु अनि नानुले बाबुलाई दिनु। हामी सबैजना
ताली उठेर त देऊ न,
हामी ताली बजाउँ है। हुन्छ। अनि आशिषको प्रार्थना गरौँ अनि त्यसपछि चाहिँ हामी सिद्धियौँ।
उठेर दिनु पर्न भनेर के। फाइनली इन्गेजमेन्ट भयो साथीहरू।
पिता परमेश्वरको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता यी दुई जोडीमाथि सदा सर्वदा भएको होस्, येशू प्रभुको नाउँमा।
आमेन।
सबैलाई जय मसीह।
जय मसीह। फाइनली इन्गेजमेन्ट भइसकेको छ।
धन्यवाद तपाईँले सुनिदिनु भएको निम्ति। हाम्रो बिचमा हामी समय अलिकति कम भएको कारणले हामी अलिक छिटो हामी र पनि हामी समय मैले अलिकता धेरै खाएको छ भने पनि यहाँहरूसँग क्षमा माग्न चाहन्छु।
सबैलाई देखाउँछु एकचोटि हाम्रो ठुलो मामा यता। अनि किन अँध्यारो भयो जस्तो बल्ल बोल्न पाइरहेको छु म।
र यो चाहिँ अब तपाईँहरूले चाहिँ यो फलफुललाई चाहिँ बाँड्न सक्नुहुनेछ फलफुल।
म चाहिँ यहाँ छु। साथीको इन्गेजमेन्ट यस्तो नराम्रो को आउँछ म आउँछु। है आदर्श।
अनि तपाईँहरूले
ओ इन्द्र, ओ इन्द्र, दे फलफुल दे, फलफुलले काम गर्न जान्ला नि त म नि यसो साथीको बिहामा हल्का। म कतापट्टिको हो बाँड्ने हो कि होइन मैले? म कतापट्टिको हो सहयोग गर्नुपर्छ पर्न। म त खिच्न पनि जाने हो।
पैसा नपाएर हिँडेर जान्छ, पैसा उता
ल के हेल्प गर्नुपर्छ होला है?
पैसा
इन्गेजमेन्ट सकिसक्यो, अब केटापट्टिबाट आएको खानेकुराहरू हामी खान लाग्दैछौँ। यता चाहिँ माइती खलक हुनुहुन्छ। माइती माइती नि।
के खानुहुन्थ्यो तपाईँहरू चाहिँ खै अब पछि
ओ इन्द्र, यहाँ बनाइदिएन। आइज के? ओइ कस्तो काइला होइन भने कसरी लाज लाग्यो मामा। हाम्रो माइतीहरू हुनुहुन्छ यता। मामालाई यहाँ लाज लागेर हेर, लाज लाग्यो जानु। ल है, म त मेरो एकदम ठुलो काम यही हो। हजुर हो र, नरुने के नरुनु के, सबजना जानु परिहाल्छ। साँच्ची के ए कस्तो शर्म लाग्यो मामालाई। तपाईँको बिहा गर्दा के गर्छ अहिले लजाएर? ल ल हाम्रो मामा निगा, तिमी अनि कहाँ केटी हो के छ?
र यहाँ हाम्रो एकजना सुतिसक्यो। फाइनली इन्गेजमेन्ट भइसक्यो एकजना। यहाँ आमा ओ ए तपाईँ कहिले भन्नु, तपाईँ कहिले? हेर्नु हाम्रो माइतीहरू यता हुनुहुन्छ। तँ नि खा खा के खा।
दुईलाई छोडेर खानिदिनु पर्यो यार।
अँ छोडाएर खाँदिन त पर्छ नि। म नि एक दिन भइहाल्छ नि, छोडाएर दिए नि हुन्थ्यो।
यहाँ उनीहरूलाई दुला
दिन्छ तिनीहरूलाई।
के माया गरेको दुल्ला मात्रै। दुलालाई भिडियो गर्ने गरिसक्यो मैले,
गरिसक्यो।
छोडाइसक्यो मैले।
हाम्रो बेहुलीको मम्मी यता हुनुहुन्छ। लोहन्तीलाई रे क्या दिनु भने छिटो लोहन्तीलाई। यता पछाडिबाट सानो यताबाट जाऊ। फोटो खिच्न लागेको कसैले हेर्नु भएन, त्यो भन्दा म भिडियो नै गर्न चाहन्छु। अब खाजा खाने बेला यता यो चटपटी बोलेको बोलेको गरेको थियो नि, आइफोन कि आइफोन भनेर, आइफोन चाहिँ होइन है तर। अरू ठुलो मामा
आइफोन भएर यस्तो क्लियर होला।
हेर न फेरि यहाँ एकजना। ल अब हामी गएको अब सक्यो है, सबैजना जानुभयो, जाने प्रोग्राम अरू घरकामा गयो है। पछि गएर ल गयो। अब हामी सक्यो आजको प्रोग्राम। खै त मिसहरू गयो कि है बरा। ल ओ इन्द्र, ल आजको इन्गेजमेन्टको भिडियो यति नै हो। हाम्रो चाहिँ यस्तै हुन्छ नर्मल सिम्पल है। तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर एन्ड मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।